नमस्कार, welcome back to my vlogs again. आज चाहिँ म तपाईँहरूलाई यहाँ आयरल्यान्डको भेडाको म देखाउन चाहन्छु। हेर्नुहोस्, यो यहाँ चाहिँ यस्तो हुन्छ, भेडाहरूलाई चाहिँ यस्तो ठुलो ग्राउन्ड योमा चाहिँ चौरमा छोडेको हुन्छ कि। हेर्नुहोस् त, यहाँ धेरै छ यहाँ भेडाहरू, हेर्नुहोस्। अनि यो चाहिँ यस्तो कम्पाउन्ड लागेको हुँदो रहेछ यहाँ है। ल हेर्नुहोस्, ठुलो कम्पाउन्ड छ वरिपरि। यो चाहिँ गेट भइहाल्यो, हेर्नुहोस् यहाँ गेट भइहाल्यो। अनि यहाँभित्र चाहिँ यस्तो छ कि चौर है, यो ठुलो चौर छ हेर्नुहोस्। भेडाहरू यहाँ आनन्दै तरिकाले कति कति है, हेर्नुहोस् त यहाँ यहीँ खाने यहीँ सुत्ने हो कि। अनि फेरि यहाँ घाँस सिद्धियो भने फेरि यिनीहरूको यस्तै कम्पाउन्ड अर्को कम्पाउन्ड हुन्छ है, फेरि अर्कोतिर हुन्छ कि। अनि फेरि यहाँ चाहिँ मल हुन्छ अरे है। अनि यहाँ फेरि यहाँ घाँस पलाएको हुन्छ कि। हेर्नुहोस् न, यहाँ आयरल्यान्डमा भेडा पालन चाहिँ यस्तो छ है, हेर्नुहोस्। किनभने यहाँ एकदम चौर हुन्छ कि, हेर्नुहोस् त, कति मजाले कोही चरिरहेको छन् है, कोही उभिरहेको छन्, कोही घाम पात तापिरहेको छ। हेर्नुहोस् त, आमामामा। यस्तो गरेर नजिकबाट चाहिँ मैले निहाल्ने अवसर नै पाएको थिइनँ है। फेरि यहाँ सम्भवतः मैले यहाँ काम गर्ने ठाउँमा चाहिँ, काम गर्ने साइडमा चाहिँ ठ्याक्कै मैले यहाँ देखेँ कि होइन, अनि देखेर चाहिँ अनि यसो सबैलाई देखाउन भनेर यसो मैले भ्लग्स बनाएको छु, छोटो भ्लग्स है। यहाँ हुन्छ कि यस्तो हुन्छ कि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने अब यस्तो ठुलो चौर हुँदैन है, माथि लेकतिर अथवा हिमाली भेगतिर पुऱ्याउनु पर्छ होइन। यहाँ चाहिँ ठुलो चौर हुन्छ, यस वरिपरि कम्पाउन्ड छ, कम्पाउन्डभित्रै यिनीहरू चरिरहेको चाहिँ, कोही बसिरहेको छन्, कोही चरिरहेको छन् है। यसो आयरल्यान्डमा चाहिँ भेडा पालन चाहिँ यस्तो गर्नु हुन्छ है। भेडा गाईहरू पनि यस्तै तरिकाले राखेको हुन्छ। हेर्नुहोस्, जङ्गल हो कि, जङ्गलतिर छु म है पुरै। हेर्नुहोस् त, उतातिर नि देखिन्छ बस्तीहरू। ल हेर्नुहोस्, आयरल्यान्डमा भेडा पालन चाहिँ यसरी गरेर राख्नु भएको छ है। हेर्नुहोस् है, अहिले चाहिँ यसो घाम लागिरहेको छ राम्रो है। कोही मजाले चरिरहेको छन्, कोही मजाले सुतिरहेको छन् है। हेर्नुहोस् त, आयरल्यान्डमा भेडा पालन चाहिँ यसरी गरिन्छ है। हेर्नुहोस्, वरिपरि कम्पाउन्ड हुन्छ, अनि यहाँ घाँस सिद्धियो भने चाहिँ फेरि अर्को यस्तै ठुलो चौर हुन्छ कि, यिनीहरू कम्पाउन्ड गरेको हुन्छ, त्यहाँमा फेरि लैजाने हुन्छ कि। ल, stay tuned, bye bye.